अचानक हुने तापक्रम परिवर्तनको कारण शरीरमा पर्ने नकारात्मक असरलाई हिट सक भनिन्छ। यो हिजो हामीले पढेको थियौँ। अर्को छ, नुहाउने पानीको तापक्रम शरीरको भन्दा बढी हुनुपर्दछ है। नुहाउने पानीको तापक्रम शरीरको भन्दा बढी हुनुपर्दछ, करिब 38 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म हुनुपर्दछ। बाथटबमा नुहाउने नर्सिङ केयर। बाथटबमा नुहाउने नर्सिङ केयरमा नुहाउनु अगाडि छ है, नुहाउनु अगाडि, अनि त्यसपछि बाथटबमा नुहाउने नर्सिङ केयर नुहाउनु अगाडि प्रयोगकर्ताको स्वास्थ्य स्थिति निश्चय गर्नुपर्छ। कुनै कुरा गर्नु अगाडि त्यो कुरा गर्नुको उद्देश्य र गर्ने कुराको विवरण प्रयोगकर्तालाई भनी प्रयोगकर्ताको मन्जुरी लिनुपर्छ। वरिपरिको वातावरणलाई व्यवस्थित गर्नुपर्छ। कोठाको तापक्रमलाई समायोजन गर्नुपर्छ। पहिर्ने लुगा तयार पार्नु गर्नुपर्छ। प्रयोगकर्तालाई मनपर्ने वा मन नपर्ने कुरा सोधेर त्यस अनुसार नै लुगा चयन गर्न लगाउनुपर्छ। दिसा पिसाबलाई के त दिसा पिसाब गराएर राख्नुपर्छ। कहिलेकाहीँ नुहाइरहेको बेला पिसाब फेर्न मन लाग्ने गर्छ है, त्यसो भएर पानी पिलाउनु पर्छ। रक्तनलीहरूमा चाहिँ रक्तचापहरू नाप्नुपर्छ भन्न खोजेको है। बाथटबमा नुहाउने नर्सिङ केयरमा उनीहरूको स्वास्थ्य स्थिति ठिक छ कि छैन, नुहाइसकेपछि केही असर पर्छ कि पर्दैन है, नुहाउनु उचित हो कि होइन त्यो समयमा भनेर उनीहरूको स्वास्थ्य स्थितिलाई निश्चय गर्न पर्यो। निश्चय गरेपछि कुनै अगाडि किन नुहाउन लागेको हो, यसको उद्देश्य के हो, यसको फाइदा के हुन्छ किन भनेर के कस्ता प्रश्नहरूको जवाफ दिएर अब नुहाउँछौँ है भनेर उनीहरूसँग मन्जुरी लिन पर्यो। अनि वरिपरिको वातावरणलाई व्यवस्थित गर्न पर्यो, कोठाको तापक्रमलाई समायोजन गर्न पर्यो, दिसा पिसाब चाहिँ टक्क गराएर राख्न पर्यो भन्न खोजेको है। अर्को छ डाइजेसन अब्जोर्सन क्षमतामा ह्रास आउने हुनाले खाना खानु 1 घन्टा अगाडिदेखि खाना खाएको 1 घन्टा पछिसम्म नुहाउनु हुँदैन। हेर्नु है, यहाँनिर डाइजेसन अब्जोर्सन आउने भनेको छ। त्यो भनेको चाहिँ बच्ने र सोच्ने भन्न खोजेको है, बच्ने र सोच्ने क्षमतामा भन्न खोजेको हो। डाइजेसन भनेको है बच्ने, अब्जोर्सन भनेको सोच्ने क्षमतामा ह्रास आउने हुनाले खाना खानु अगाडि नै, खाना खानु 1 घन्टा अगाडिदेखि खाना खुवाएको 1 घन्टा पछिसम्म नुहाउनु, खाना खानुभन्दा 1 घन्टा अगाडि नुहाएर खाना खान पनि भएन र खाना खाइसकेपछि 1 घन्टामा चाहिँ नुहाउन पनि भएन भनेको है। शरीरमा पानीको कमी हुन नदिनको लागि नुहाउनु अगाडि नै पानी चाहिँ पिइराख्नुपर्छ। लुगा फुकाल्ने सुरक्षाको सुनिश्चितताको लागि मेचमा बसाएर लुगा फुकाल्न लगाउनु पर्छ। पक्षघात भएमा सुरुमा स्वास्थ्य भागपट्टिबाट फुकाली रोग भएको भागपट्टिबाट लगाउनु पर्छ है। लुगा फुकाल्नेमा मैले लेखाइसकेको छु। यदि पक्षघात भएमा सुरुमा स्वस्थ भागपट्टिबाट फुकाली रोग भएको भागपट्टिबाट लगाउनु पर्छ। पक्षघात भएमा सुरुमा स्वस्थ भागपट्टिबाट फुकाली रोग भएको भागपट्टिबाट लगाउनु पर्छ भनेको छ है। लगाउनु पर्छ। भुइँमा म्याट ओछ्याउनु पर्छ भनेको छ है। पक्षघात भएमा सुरुमा स्वस्थ भागपट्टिबाट फुकाली रोग भएको भागपट्टिबाट लगाउनु पर्छ। अब नुहाइरहेको बेलामा हिँड्ने बेला सँगै हिँडेर लड्नबाट बचाउनु पर्छ। पक्षघात भएमा नर्सिङ केयर वर्कर भएको भागपट्टिबाट उभिनुपर्छ। सावरबाट पानी हाल्नुपर्छ। सुरुमा नर्सिङ केयर वर्करले हातले तातो पानीको तापक्रम निश्चय गर्नुपर्छ। प्रयोगकर्तालाई पनि तातो पानीको तापक्रम निश्चय गर्न लगाउनु पर्छ भनेको छ। गुप्ताङ्गलाई टावलले छोपेर गोपनीयताको सुरक्षा गर्नुपर्छ भनेको छ है। सावरबाट पानी हाल्दा हेर्नु है, सावरबाट पानी हाल्दा के भनेको छ भन्दाखेरि सावरबाट पानी हाल्दा प्रयोगकर्ताको औँलाको टुप्पोहरूबाट पानी हाल्न सुरु गरी है बिस्तारै शरीरको बीच भागमा हाल्नुपर्छ। पक्षघात भएमा स्वस्थ भागपट्टिबाट पानी हाल्नुपर्छ है। याद गर्नु होला, यो पोइन्ट याद गर्नु त, लेख्नुहुन्छ भने नि लेख्नु ल, यो र यो लेख्नु त।
लेख्नुभयो? भयो साथीहरू?
लेख्दैछु सेन्सी।
लेख्नुभयो? अर्को छ, हात र खुट्टा सफा गर्ने बेलामा औँलाको टुप्पाहरूबाट मुटुतर्फ सफा गर्नुपर्छ, रक्त सञ्चार राम्रो बनाउँछ भनेको छ है। हात र खुट्टा सफा गर्ने बेलामा औँलाको टुप्पाहरूबाट मुटुतर्फ सफा गर्नुपर्छ, रक्त सञ्चार राम्रो बनाउन मद्दत गर्छ। भयो? बोल्नु न, मैले आवाजै सुनिनँ तपाईँहरूको। भएको हो कि नै? भयो?
भइसक्यो सेन्सी।
ल अर्को छ, शरीर स्थिर छ वा छैन निश्चय गर्नुपर्छ। रोग भएको भाग उत्रिने हुनाले अगाडि आँट दिनुपर्छ। अनि अनुहारको भाव आदिबाट स्वास्थ्य स्थिति निश्चय गर्नुपर्छ। बाथटबमा निस्किनुपर्छ। बाथटबमा 81 उठेमा हुने आर्थोस्टिक हाइपरटेन्सनबारे ध्यान दिनुपर्छ। तातो पानी शरीरमा हाल्नुपर्छ। ल कपाल सफा गर्ने है। सावरले कपाल भिजाउनुपर्छ। स्याम्पूको ग्यास निकालेपछि प्रयोग गर्नुपर्छ। औँलामा मासु भएको नरम भागले सफा गर्नुपर्छ। नङ ठाडो पारेर सफा गर्यो भने छालामा घाउ हुन्छ भनेको छ औँलाको है। ल लेख्नु त, टाउको सफा गर्ने बेला मैले भनेको लेख्नु त, टाउको सफा गर्ने बेला औँलाको टुप्पोको मासु भएको भाग भएकोबाट सफा गर्नुपर्दछ। भएकोबाट सफा गर्नुपर्दछ।
टाउको सफा गर्ने बेलामा औँलाको टुप्पोको मासु भएको भागबाट सफा गर्नुपर्दछ। अब नुहाएपछिहरू त शरीर पुछ्नुपर्छ। शरीरको तापक्रम घट्न नदिनको लागि सुकेको टावलले पुछ्नुपर्छ। घोप्ट्यो भने घाउ हुने हुनाले टावलमाथि हल्का थिचेर पुछ्नुपर्छ। छालाको तह भएको ठाउँ पनि नबिर्सिकन पुछ्नुपर्छ। मोइस्चराइजिङ क्रिम आदिले छालामा चाहिँ सुक्खा हुन चाहिँ नदिने, लुगा लगाउनुपर्छ, ड्रायरले कपाल सुकाउनुपर्छ भनेको छ है। नुहाइसकेपछि नर्सिङ केयर गर्दाखेरि चाहिँ छाला सुक्खा हुन नदिनको लागि के त मोइस्चराइजर क्रिम लगाउने, लुगाहरू के त फेर्ने, ड्रायरले चाहिँ कपाल सुकाउनु पर्छ भनेको छ है। प्रयोगकर्तालाई नपोल्ने गरी नर्सिङ केयर वर्करको हातमा तातो हावा हाल्ने रे, पानी पिएर आराम गर्नुपर्दछ भयो। ल, अर्को छ हेर्नु त, हात र खुट्टा धोएपछि नङ नरम हुने हुनाले सजिलै नङ काट्न सकिने हुन्छ है। कहिलेकाहीँ चाहिँ नङ कहिले काट्ने भन्यो भने हात र खुट्टा है धोएर नरम भएको बेलामा नङ काट्यो भने सजिलै नङ काट्न सकिन्छ। हात र खुट्टा धोएपछि नङ चाहिँ के त नरम हुने भएको भएर सजिलै नङ काट्न सकिन्छ। ल, अर्को छ गुप्ताङ्गको सफाई भनेको छ। गुप्ताङ्ग दिसा पेसाब जस्ता शरीरबाट निस्कने फोहोर चिजहरू र पसिना आउने आदिले गर्दा सजिलै फोहोर हुने अङ्ग हो। फोहोर स्थितिमा राख्यो भने गन्ध आउने र ब्याक्टेरिया सङ्क्रमण हुन्छ। क्रमहरू र ध्यान दिने कुराहरू है। प्रयोगकर्ताको गोपनीयताको सुरक्षा गर्नुपर्छ। तयार गर्ने तातो पानीको तापक्रम मान्छेको छालाको तापक्रम जति नै हुनुपर्छ। गुप्ताङ्ग र तापक्रम पनि संवेदनशील हुन्छ भनेको छ। त्यही भएर है सङ्क्रमण रोकथामको लागि युज एन्ड थ्रो पन्जा प्रयोग गर्नुपर्छ। धोएपछि सुकेको टावलले हल्का थिचेर पुछ्नुपर्छ। छाला अवलोकन गरी रातो हुने आदि भएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ। अब है महिलाको गुप्ताङ्ग पुछ्ने तरिका हेर्नु त। सङ्क्रमण रोकथामको लागि मूत्रनलीबाट मलद्वार अर्थात् अगाडिबाट पछाडितर्फ पुछ्नुपर्छ। एकै भागले दोहोऱ्याएर पुछ्नु हुँदैन भनेको छ है। अगाडिबाट पछाडि पुछ्ने है। महिलाको गुप्ताङ्ग पुछ्दाखेरि अगाडिबाट पछाडितिर पुछ्ने। अनि पुरुषको गुप्ताङ्ग पुछ्ने बेलामा पुरुषको खण्डमा के त अण्डकोश पछाडि तन्काएर पुछ्नुपर्छ भनेको छ। यो पनि के त अगाडिबाट पछाडितर्फ पुछ्नुपर्छ है। महिला अथवा पुरुषकै गुप्ताङ्ग पुछ्ने बेलामा अगाडिबाट पछाडितिर के गर्नुपर्छ, पुछ्नुपर्छ है। पुरुषको अण्डकोशलाई तन्काएर पछाडि नै पुछ्ने, महिलाको भए पनि के त अगाडिबाट पछाडि पुछ्ने। ल अर्को त यो पछि ल सफा हुने गरी पुछ्ने है। सफा हुने गरी पुछ्ने भनेको कुनै कारणवश बाथटबमा नुहाउन वा साबर लिन नसकेको खण्डमा तातो पानी, लिक्विड साबुन र टावल प्रयोग गरी सफा गर्ने तरिका हो। छालाको सफाई कायम राखी रक्त सञ्चार सुधार गरी मांसपेशीलाई उत्तेजित गर्ने फाइदाहरू छन्। सफा हुने गरी पुछ्ने प्रकारहरू भनेको शरीरको सबै भागहरू सफा हुने गरी पुछ्ने, बेडमा शरीरको सबै भागहरू पुछ्ने भयो। अर्को छ केही भागहरू सफा हुने गरी पुछ्ने, शरीरको केही भागहरू पुछ्ने, शरीरको सबै भागहरू पुछ्ने गाह्रो अवस्थामा आदिमा गर्नुपर्छ अरे। सफा हुने गरी पुछ्ने क्रमहरू भनेको चाहिँ शरीरको सबै भागहरू पुछ्ने बेलामा अनुहार, पाखुरा, छाती, पेटको भाग, ढाड, खुट्टा र गुप्ताङ्गको क्रममा पुछ्नुपर्छ भनेको छ। सफा हुने गरी पुछ्ने क्रमहरूमा आवश्यक चिजहरू भनेको बाथ, टावल है, बाथ बाथ टावल, टावल लिक्विड साबुन, फेर्ने लुगा आदि तयार गर्ने। तातो पानीको तापक्रम बाथटबमा नुहाउने पानीको तापक्रमभन्दा अघि तातो हुनुपर्छ। तातो पानी छिटै चिसो हुने हुनाले त्योभन्दा तातो पनि तयार गरेर राख्नुपर्छ भनेको छ है। यो यिनीहरू यस्तो कुराहरू खासै यिनीहरू इम्पोर्टेन्ट छैन, त्यही पनि सर पढेर चाहिँ जानु होला। अर्को छ अनुहार पुछ्ने तरिका। हेर्नु त, आँखाको वरिपरिबाट पुछ्नुपर्छ, कान पछाडि र घाँटी राम्रोसँग पुछ्नुपर्छ है। अर्को एउटा कुरा लेख्नु त ल, अनुहार पुछ्दा अनुहार पुछ्दा अनुहार ए के लेख्नु भयो तपाईँहरूले?
अनुहार पुछ्दा।
एकछिन एकछिन, अनुहार होइन है, म सरी मिस्टेक, आँखा पुछ्दा भनेर लेख्नु त। आँखा पुछ्दा
आँखा पुछ्दा।
आँखा पुछ्दा भित्रबाट बाहिरतर्फ पुछ्नुपर्छ। भित्रबाट बाहिरतर्फ पुछ्नुपर्छ। आँखा पुछ्दा भित्रबाट बाहिरतर्फ पुछ्नुपर्छ। ल, अब त्यसपछि यो कुराहरू छ। सर, यो एकजनाले पढ्नु त ल, विजय सालले नै पढ्नु।
पाखुरा र खुट्टा पुछ्ने बेला औँलाको टुप्पाहरूबाट मुटुतर्फ पुछ्नुपर्छ। बाथ टावलले आवश्यक नपर्ने ठाउँ छोप्ने। औँलाको टुप्पाहरूबाट मुटुतर्फ पुछ्यो भने रगत सञ्चार राम्रो हुन्छ। जोर्नी र जोर्नीको बीच भागमा दायाँ बायाँ सबैतिर राम्रोसँग पुछ्नुपर्छ। छाती पेटको भाग पुछ्ने तरिका। ढाड पुछ्ने तरिका। महिला स्तन गोलो आकारमा पुछ्नुपर्छ। ढाड मांसपेशी अनुसार एक पटकमा मांसपेशीको एक छेउबाट अर्को छेउसम्म पुग्ने गरी पुछ्नुपर्छ। लिक्विड साबुन प्रयोग गरेको बेला राम्रोसँग पुछ्नुपर्छ। कतै पुछ्न बाँकी रह्यो भने चिलाउन सक्छ। पुछेपछि तुरुन्तै सुकेको टावलले पानीको कोनहरू पुछ्नुपर्छ। पानीको कणहरू बाँकी रह्यो भने शरीर चिसो हुन्छ। परिधीयदेखि केन्द्रीय अङ्गसम्म एक निश्चित प्रेसर लगाएर पुछ्नुपर्छ।
ओके है, यति नै है, यो सर र पढ्दा भयो। ल, अर्को छ घरेलु कामकाजको नर्सिङ केयर भनेको छ। यो चाहिँ सर र यसबाट खासै क्वेसनहरू त सोध्दैन, त्यही पनि पढ्न चाहिँ पढौँ। ल, घरेलु कामकाजको नर्सिङ केयर भनेको छ है। IADL, instrumental activities of daily living, दैनिक जीवनका सक्रिय क्रियाकलापहरू मध्येका खाना होइन है। घरेलु कामकाजमा खाना पकाउने, सफा गर्ने, लुगा र कपडा धुने, लुगा व्यवस्था कामकाज भनिन्छ। घरेलु कामकाज दैनिक जीवनको आधार हो। दैनिक जीवनलाई निरन्तरता दिन आइएडिएल आवश्यक हुन्छ। जीवनशैली र विशेष महत्त्व दिएर गर्ने कुराहरू हुने हुनाले घरेलु कामकाजमा मान्छे अनुसार धेरै भिन्नताहरू हुन्छ भनेको छ। जसमा चाहिँ आइएडिएलका उदाहरणहरू भनेको त खाना पकाउने, सरसफाइ गर्ने, आर्थिक व्यवस्थापन, फोन गर्ने, ट्रेनमा चढ्ने कुरा भयो। सर र पढ्नु चाहिँ होला है, खासै यिनीहरूबाट क्वेसन छैन। घरेलु कामकाजको नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ है। खाना पकाउने बेलामा हेर्नु त, मान्छेलाई जीवित रहन र स्वस्थकर जीवन जिउनको लागि नखाइ हुँदैन।
खाना पकाउँदा खानेकुरालाई खान सजिलो बनाई प्रभावकारी ढङ्गमा पोषक तत्त्व लिन सम्भव बनाइन्छ। खाना पकाउँदा क्रमबद्ध रूपमा सुरुमा प्रकार सूची निर्धारण गर्ने, त्यसपछि खाद्य सामग्री तयार गर्ने, खाना पकाउने प्लेटमा हाल्ने, विवरण गर्ने अनि अन्तमा पकाउनको लागि प्रयोग गरेको सबै चिजहरूलाई चाहिँ सफा गरेर सुरुको ठाउँमा चाहिँ राख्ने कार्य गरिन्छ। अब एउटा घरेलु कामकाजमा एउटा कुरा चाहिँ याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो वाला पोइन्ट है ल है, प्रयोगकर्ताको शारीरिक अवस्था अनुसार खाना पकाउन आवश्यक हुन्छ। रोग र एलर्जी बारे सोच विचार गरेर मात्र खाद्य सामग्री र पकाउने विधि चयन गर्नुपर्छ। घरेलु कामकाजमा नर्सिङ केयर गर्दाखेरि प्रयोगकर्ताको शारीरिक अवस्था अनुसार खाना पकाउन आवश्यक हुन्छ। रोग र एलर्जी बारे के त सोच विचार गरेर मात्र खाद्य सामग्री पकाउने र विधि चयन गर्नुपर्छ भनेको छ है। त्यो चाहिँ याद गर्ने। ल, सरसफाइ गर्ने भनेर फेरि पढ्नु त।
सरसफाइ भनेको दैनिक रूपमा आरामदायी जीवन बिताउन सक्ने गरी धुलो, मैला, फोहोर आदि सफा गर्ने, पुछ्ने आदि गरी सफा र ढुक्कसाथ दैनिक जीवन बिताउन गर्ने वातावरण बनाउने कार्य हो। बसोबास गर्ने ठाउँमा प्रयोगकर्ताको दैनिक जीवनका सामानहरू धेरै हुन्छन्। झट्ट हेर्दा नचाहिने सामान जस्तो देखिए तापनि प्रयोगकर्ताको लागि महत्त्वपूर्ण हुने गर्छ। व्यवस्थापन र नष्ट गर्ने फाल्ने बेला अनिवार्य रूपमा प्रयोगकर्तासँग निश्चय गरी मन्जुरी लिएर मात्र गर्नुपर्छ।
ओके, ल। लुगा धुने भनेको छ अहिले त। लुगा धुने भनेको लुगा धुने कार्य भनेको लुगा र सुत्ने बेला प्रयोग गरिने सामानहरूको सफाइ कायम राखी हाम्रो स्वस्थ स्थितिलाई कायम राख्न मद्दत पुर्याउने कार्य हो। कपडासँग मिल्ने तरिकामा लुगा धुनुपर्छ। सङ्क्रामक रोग भएको प्रयोगकर्ताको दिसा, बान्ता र रगत लागेको लुगा छुट्टै धुनुपर्छ भनेको छ है। सङ्क्रामक रोग भएको प्रयोगकर्ताको दिसा, बान्ता र रगत लागेको लुगाहरू छिट्टै के त छुट्टै धुनुपर्छ, किनकि त्यहाँ रोगका कीटाणुहरू फैलिएको हुन्छ र सजिलै रोगहरू लाग्ने भएको भएर चाहिँ छुट्टै राखेर धुनुपर्छ भनेको है। ल, एउटा कुरा लेख्नु त, यदि सङ्क्रामक रोग भएको प्रयोगकर्ताको लुगा धुँदा, यदि सङ्क्रामक रोग भएको प्रयोगकर्ताको लुगा धुँदा, यदि सङ्क्रामक रोग भएको प्रयोगकर्ताको लुगा धुँदा क्लोरिन है, CHLO chlorine है, CHLORINE chlorine ब्लिचको प्रयोग गर्नुपर्छ है, BLEACH ल को प्रयोग गर्नुपर्छ। भयो? भयो?
हजुर सेन्सी।
अर्को चाहिँ बसोबास वातावरण व्यवस्थित गर्ने भनेको छ, यो चाहिँ बुझ्ने है।
आरामदायी दैनिक जीवन बिताउनको लागि बसोबास वातावरण व्यवस्थित गर्न आवश्यक हुन्छ। सरसफाइको पक्ष र दुर्घटना रोकथाम मात्र नभइकन गोपनीयताको सुरक्षा गरी आनन्ददायी र सुरक्षित भएर बसोबास गर्न सकिने गरी बसोबास वातावरणलाई व्यवस्थित गर्नुपर्छ। प्रयोगकर्ताको मानसिक तथा शारीरिक स्थितिसँग मिल्ने गरी बसोबास वातावरणलाई व्यवस्थित गर्नुपर्छ। कोरिडोर र भर्याङमा हतपत नचिप्लिने सामग्री प्रयोग गरी ह्यान्डरेल जडान गर्नुपर्छ। बाथरुम, शौचालय आदि सजिलै प्रयोग गर्न सकिने वातावरण बनाउन ध्यान दिनुपर्छ। कोठाको तापक्रम, आर्द्रता, हावाको आवाजावत आदिमा ध्यान दिनु आवश्यक हुन्छ। शारीरिक स्थितिसँग मिल्ने कल्याण उपकरणको उपयोग गरेमा दैनिक जीवनलाई सक्रिय बनाउन सहज हुन्छ भनेको छ है।
सरर पढ्ने मात्रै होला सेन्सेई।
यिनीहरू पढ्ने मात्रै हो, त्यस्तो केही पनि छैन। ल, अब ठ्याक्कै हामीले यहाँबाट चाहिँ नेपालीको चाहिँ कोर्स कम्प्लिट भयो। अब तपाईँहरू मोडल क्वेसनहरू चाहिँ युट्युबबाट एकदमै धेरै प्र्याक्टिस गर्नु होला है। यो चाहिँ मजाले किताब चाहिँ सरर पढिदिने है, अगाडिबाट रिपिट गरिराख्नु होला एक्जामसम्म। युट्युबमै सोधेको सोधेकोवाला आउँछ भन्ने नि छैन, तर जे जस्तो सोधे नि, जहाँबाट सोधे नि एन्सर चाहिँ मिलाउन पर्यो। अनि अरू भनेको चाहिँ किताब चाहिँ मजाले जहिलेसम्म एक्जाम छ त्यो दिनसम्म सकेसम्म रिपिट चाहिँ धेरै गर्नुभयो भने सजिलो हुन्छ है।
हुन्छ सेन्सेई।
ल, अब हेर्नु त, अब एकजना साथीले नि पढ्ने भनेको छ यो जापानिज ल्याङ्ग्वेजको, त्यही भएर अस्ति नै हामीले थोरै अलिकति पढेको थियो, पढे पनि भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि भोलि म फर्स्टबाट नै यसको चाहिँ सर पढाउँछु है। आजलाई हामी यति नै गर्छौँ, साथीहरू पनि आउनु भएन, बाँकी हामी भोलि गर्छौँ है त।
हुन्छ सेन्सेई।